नमस्ते, म अमिर मुमजन। आज पनि एउटा नयाँ भिडियो लिएर आएको छु, जुन भिडियोलाई चाहिँ हजुरहरूले लाइक, कमेन्ट र सेयर गर्नुहोला। र हजुरहरूले देख्न सक्नुहुन्छ जुन ब्याकग्राउन्ड स्क्रिनमा जुन ग्यालेक्सीका बारेमा चाहिँ हजुरहरूले देख्न सक्नुहुन्छ, ग्यालेक्सीहरूको जुन फोटो चाहिँ ब्याकग्राउन्ड स्क्रिनमा चाहिँ देखा परेको छ। र आज चाहिँ मैले यो सोलर सौर्यमण्डल र ब्रह्माण्डको बारेमा चाहिँ चर्चा परिचर्चा गर्नेछौँ। र अहिले आएर चाहिँ विभिन्न किसिमका जुन साइन्टिस्टहरूले चाहिँ ब्रह्माण्डको बारेमा चाहिँ के कस्ता हुँदैछ, के कस्ता चाहिँ नयाँ खोज चाहिँ गर्दैछ भन्ने कुरा चाहिँ मैले थोरै जोड्न खोजिएको छु। र जुन भिडियोलाई चाहिँ हजुरले सुरुदेखि अन्तसम्म हेर्नुहोला र लाइक, कमेन्ट र सेयर गर्नु नभुल्नुहोला र छेउमा रहेको बेल आइकनलाई पनि थिच्न नभुल्नुहोला, ताकि हजुरहरूले मैले राखेको जुन विभिन्न किसिमका नयाँ नयाँ भिडियोहरू चाहिँ हजुरहरूले थाहा पाउन सक्नुहुनेछ, नोटिफिकेसन चाहिँ हजुरहरूको युट्युब च्यानलमा आउनेछ। र आज चाहिँ ब्रह्माण्डको बारेमा चाहिँ मैले छोटो चर्चा परिचर्चा गर्नेछु र जुन भिडियोलाई चाहिँ सक्दो सेयर गर्नुहोला र लाइक, कमेन्ट र सब्सक्राइब गर्न नभुल्नुहोला यस अनौठो परिवेश युट्युब च्यानललाई। र कति पनि मैले चाहिँ ढिलै नगरिकन पनि म अब जाँदैछु जुन भिडियो जुन चाहिँ ब्रह्माण्डको चाहिँ बारेमा चाहिँ मैले चर्चा परिचर्चा गर्नका लागि। ब्रह्माण्ड युनिभर्स यति विशाल छ कि पृथ्वी लगायतका ग्रहहरू, सूर्य लगायतका नक्षत्र, वायुमण्डल र तारा, त्यस्तै पदार्थ, शक्ति, प्रकाश, ताप, अन्य विकिरणहरू आदि सम्पूर्ण सृष्टि मिलेर ब्रह्माण्ड बनेको छ। ब्रह्माण्ड सूर्य, सौर्य परिवार, तारा र हामी रहेको आकाशगङ्गा तारापुञ्ज, जसलाई चाहिँ मिल्की वे ग्यालेक्सी भनिन्छ, अन्य तारापुञ्जहरू ग्यालेक्सी, निहारिका, नेबुला आदि सबै पर्छन्। हामी रहेको सौर्यमण्डलमा रहेको तारापुञ्ज आकाशगङ्गा तारापुञ्ज रहेको छ। यस तारापुञ्जमा एक खराबभन्दा पनि बढी ताराहरू रहेको छ। मध्ये सूर्य चाहिँ एउटा मझौला खालको तारा मात्र हो। यसको चौडाइ र लम्बाइ, यसको चौडाइ फैलावट करिब 1 लाख प्रकाश वर्ष जति रहेको छ। र यही आकाशगङ्गा तारापुञ्जको केन्द्रबाट 30,000 प्रकाश वर्षको दूरीमा सौर्यमण्डल चाहिँ सौर्य परिवार रहेको छ। यस परिवारमा सूर्य, 8वटा ग्रह र शिशु ग्रह र धूम्रकेतु, कमेट, उल्कापिण्ड र आदि पर्छन्। पृथ्वी लगायतका अन्य ग्रहहरू सूर्यको चारैतिर करिब एकै सतहको समतल दीर्घवृत्ताकार इलिप्टिकल कक्षा अर्बिटहरूमा चाहिँ रहेको छ। र हालसालै 2011 डिसेम्बरमा नयाँ ग्रह पत्ता लागेको छ, जसको नाम चाहिँ क्रेम्टम 22 भन्ने नामकरण छ। यस ग्रहको सूचीबाट 2006मा हटाएको छ। एम ग्रहलाई चाहिँ यस 2006मा चाहिँ ग्रहको सूचीबाट हटाएको छ। अब सौर्यमण्डल र सूर्य, ग्रह र उपग्रह, शिशु, उल्का, धूम्रकेतु, पुच्छरे तारा आदिका बारेमा चाहिँ सोलर सिस्टम बारेमा समग्र चाहिँ मैले जानकारी दिँदैछु र हजुरले देख्न सक्नुहुन्छ ब्याकग्राउन्ड स्क्रिनमा। र पृथ्वीबाट सबभन्दा नजिकको तारा सूर्य र पृथ्वीभन्दा चाहिँ सूर्य चाहिँ 14,88,000 वर्ग किलोमिटर टाढा रहेको छ। यसको तापक्रममा चाहिँ बाह्य सतहको 54 डिग्री सेन्टिग्रेड केन्द्रबाट चाहिँ 15 लाख डिग्री सेन्टिग्रेड रहेको छ। र सूर्यको प्रकाशको गति चाहिँ करिब चाहिँ 3 लाख किलोमिटर प्रति सेकेन्ड रहेको छ। सूर्यको चाहिँ प्रकाशलाई चाहिँ पृथ्वीभन्दा आइपुग्न करिब 8 मिनट 16.6 सेकेन्ड चाहिँ लाग्छ। र सूर्य पृथ्वीभन्दा 12,59,370 गुणा चाहिँ ठुलो रहेको छ, 3,33,000 र गुणा चाहिँ गरौँ रहेको छ। सूर्यमा चाहिँ हाइड्रोजन 70%, हिलियम चाहिँ 28% र oxygen, carbon dioxide, nitrogen, magnesium र अल्मुनियम 2% जस्ता चाहिँ तत्त्व रहेको छ। सूर्यको व्यास चाहिँ पृथ्वीको भन्दा चाहिँ करिब चाहिँ 100 गुणाले चाहिँ 100 गुणा गरौँ रहेको छ। अब त्यसपछि गुणा रहेको छ। अब सूर्यको वरिपरि परिक्रमा गर्ने तथा सूर्यको प्रकाशबाट चम्किने पिण्ड र जसको आफ्नो प्रकाश हुँदैन त्यसलाई ग्रह भनिन्छ। सूर्यसँग सम्बन्धित भूगोलका जानकारीहरू निम्न रहेको छ। र सूर्य आकाशमा चम्किने विशाल तारा हो। यसको औसत व्यास 13,92,400 किलोमिटर रहेको छ। सूर्यको 13 लाख, सूर्य चाहिँ 13 लाख भागको एक भाग बराबर मात्र पृथ्वीको रहेको छ। र सूर्यको आकर्षण शक्ति पृथ्वीको भन्दा 28 गुणा बढी रहेको छ। र पृथ्वी 1 किलोग्राम भएको वस्तु सूर्यमा 28 किलोग्राम हुन सक्छ। र पृथ्वीदेखि सूर्यको दूरी चाहिँ 14 करोड 95 लाख किलोमिटर र 9 करोड 30 लाख वर्ग माइल रहेको छ। हुनाले 2 अर्ब भागको एक तापक्रम पृथ्वीमा आउँछ। र त्यसपछि सौर्य बतासको वेग करिब 500 किलोमिटर प्रति सेकेन्ड रहेको छ, 500 किलोमिटर प्रति सेकेन्ड रहेको पाइन्छ। अब पछिल्लो तथ्याङ्क अनुसार चाहिँ वैज्ञानिकहरू चाहिँ यस ग्यालेक्सीमा सोलर सिस्टममा चाहिँ हाम्रो जस्तो मानव जात अथवा मानव सभ्यताभन्दा पनि विकसित सभ्यता चाहिँ हुन सक्ला भनेर चाहिँ अन्तर्राष्ट्रिय जुन नासाका वैज्ञानिकहरूले चाहिँ अगाडि बढेको अवस्था देखिएको छ। चाइनाको जुन सोभियत सङ्घका चाहिँ वैज्ञानिकहरू र नासाको वैज्ञानिकहरू चाहिँ अगाडि बढिएको छ र चाइनाले मात्र भर्खरै मात्र चाहिँ प्रक्षेपण गरेको छ एउटा अत्याधुनिक चाहिँ यन्त्र मिसन चाहिँ मङ्गल ग्रहमा पठाएको देखिएको छ। यस्तै किसिमको चाहिँ खोजनीति गर्दै जाँदाखेरि चाहिँ यसमा एलियनको सभ्यता हुनसक्छ, हामीभन्दा पनि धेरै विकसित र एलियनको सभ्यता चाहिँ पाउन सकिन्छ भन्ने कुरा चाहिँ मा चाहिँ वैज्ञानिकहरूले खोज अनुसन्धान गरेको छ र विभिन्न किसिमको टेक्नोलोजीहरूबाट नै खोज अनुसन्धान गरेको छ। यो चाहिँ कतिको सफलता हुनेछन् हामी आशा गरौँ। Thank you.